भन्नुभयो, बाबा, साधु बाबाले सोध्नुभयो, सेठजी तपाईँका छोराहरू कतिजना भनेर सोध्नुभयो। साधु बाबाले सोद्धा सेठजीले भन्नुभयो, मेरो छोरो एउटा हो भन्नुभयो। एउटा छोरो, जबकि ती सेठजीका चारजना छोराहरू थिए। तर सेठजीले के भन्नुभयो, साधु बाबा मेरो छोरो एउटा। बोले किन, अनि तपाईँका छोरा त धेरै छन् जस्तो लाग्छ भन्दा सेठजीले भन्नुभयो हाँस्दै, बाबाजी छोरा त मेरा चारैजना हुन्, तर मेरो आफ्नो छोरो चाहिँ एउटा मात्रै हो। बोले के हो यो मैले बुझिनँ भन्दा साधु बाबाले सोद्धा सेठजीले भन्नुभयो, तीनजना छोराहरू बुबा आमा के खानुहुन्छ भनेर कहिले सोध्दैनन्, आफ्नै परिवार पाल्नमा व्यस्त छन्। जुन छोरा जन्मेर पनि बाबु आमालाई के खानुहुन्छ के लाउनुहुन्छ भनेर सोध्दैन, त्यो छोरो होइन मोरो हो।
जय हो।
मोरो हो त्यो। दूर दराजमा छ, विदेशतिर छ, तर एकल फोन गर्दैन, के खाँदै हुनुहुन्छ, दुःख छ कि भनेर सोध्दैन, त्यसलाई छोरो भनेर म गर्व गर्दिनँ। त्यसैले छोरा मेरा चारैजना हुन्, तर मेरा तीनवटा छोराहरू चाहिँ मसँग मुख मोडेर गए। त मसँग मुख मोडेर गए, उनीहरू मेरो अघि पछि नै आउँदैनन्, के खानुहुन्छ के लाउनुहुन्छ भनेर सोध्दैनन्, तर एउटा छोरो मसँगै बस्छ, दुःख सुखमा साथ दिएको छ, त यस कारणले गर्दा मेरो छोरो हो भनेर यो गौरव गर्छु। यी तीनटा छोरा त मेरा होइनन्, यी मोरा हुन्, मलाई दुःख दिन आएका हुन्, यही सम्झिन्छु भने साधु बाबा छक्क पर्नुभयो। सेठजी बडा प्रसन्न हुनुभयो साधु बाबा।